बाल्यकालमै अन्तर्जातीय बिहे गरेकी दाङ शान्तिनगर गाउँपालिका 7 खैरेनीकी अमृता परियारको जीवनको कथा हो यो।
कच्चा उमेरको प्रेम सच्चा कहिल्यै पनि नहुँदो रहेछ दाइ, ताकि मलाई भएको छैन। अब अहिले नै बिहे गरेको भए पर्खेर केही वर्ष मम्मी बुवाको पनि हरेक सपना थियो होला, मेरो मम्मी बुवाले मेरो छोरीलाई यस्तो बनाउँछु, यस्तोसँग बिहे गरिदिन्छु, घरमै आएर घरबाटै खुट्टा धोएर पानी खाएर पठाउँछु भन्ने सोच्नु भएको थियो। हेर्नु न मैले त्यो सपना कति छिटो मारिदिएँ दाइ।
15 वर्षको उमेरमा भागेर खत्रीको छोरासँग बिहे गरेकी उनले ठूलो भुल भएको सम्झिन्छिन्। नजानेर नबुझेर निर्णय लिनु गलत हुन सक्छ भन्ने भनाई प्रमाणित भएको उनले महसुस गर्छिन्। अन्तर्जातीय बिहे गरेर विभेद सहे तापनि उनलाई आफ्नो जातप्रति गर्व छ। बरु जातीयताका नाममा गरिने विभेदहरू चाहिँ गलत हुन् उनी बताउँछिन्।
मलाई चाहिँ एकदम गर्व लाग्छ, म परियार हुनुमा एकदम गर्व लाग्छ। मलाई त यही जात ठिक छ, मलाई एकदम राम्रो जात बनाएर पठाउनु भयो जस्तो लाग्छ। अहिले अब कपडा सिलाउन अहिले हरेकले पैसा तिरेर सिक्नुहुन्छ, मैले मेरै बाबासँग सिकिसकेको छु। योमा पनि यस्तो लाग्छ, मेरो बाबाले जुन कपडा सिलाउनुहुन्छ त्यो कपडा मैले सबै सिलाउँछु। योमा चाहिँ एकदम अहिले त्यो मेरो बाबा त्यो ठाउँमा नभइदिएको भएपछि पैसा तिरेर अन्त गएर सिक्न पर्थ्यो नि त। मेरो बाबाले मलाई फ्रीमा घरै सिकाउनु भयो, एकदम गर्व लाग्छ यो जातमा मलाई। अब ठुलो जातको रगत कस्तो आउँछ, सानो जातको कस्तो आउँछ, त्यो तेरो यस्तो मेरो यस्तो भन्ने कुरै हुँदैन दाइ। अहिले ठुलो जातको छेत्री यहाँ बसोस्, म दमाई यहाँ बसु न, हात काट्यो भने एउटै खुन आउँछ, फरक फरक कसैको हातबाट पनि बग्दैन। अहिले त्यो बाहुनको घरमा पनि त त्यही कामीले बनाएको भाँडाहरूमा खाना पकाएर खानुहुन्छ, त्यसैले बनाएको आँसीहरूले मासु काटेर खानुहुन्छ, त्यही दमाईले सिलाएको कपडा लाएर घरभित्रै घुलमिल हुनुहुन्छ भने किन कामी दमाई भन्ने?
पिटेका भाँडाहरू
घरमा बस्न त लेखेकै रहेनछ, माइतीमै बसिरहेको छु भन्छु मैले। कसरी बसिरहेछौ, मम्मी बुवाले केही भन्नुहुन्छ कि नै? हाम्रो त बिहे नै भएको छैन, मम्मी बुवाले यति धेरै भन्नुहुन्छ, बिहे भएर अर्काको घर आएर गएर यो माइतमा पाइला टेक्दा के भन्नुहुन्छ होला भन्नुहुन्छ उहाँहरूले। होइन, जे भन्नुहुन्छ भन्नुहुन्छ नि, आफ्नो आमा बुवाले भनेको जे कुरा पनि सहन सकिन्छ, अर्काको आमा बुवाले भनेको सहन सकिँदैन। मैले उहाँहरूलाई यति सम्झाउँछु। ठेसै नलागे त कसरी दुख्छ र दाइ? हिँड्दाखेरि खुट्टामा ठेस लाग्यो भने पो दुखेको महसुस हुन्छ, ठेस नै लागेन भने कसरी दुखेको महसुस हुन्छ?
तपाईँ यति धेरै बुझ्ने कसरी हुनुभयो?
यति धेरै बुझ्नुमा चाहिँ अब इन्टरकास्ट बिहेले बुझायो मलाई एकदम धेरै।
दर्शकवृन्द, आज हामीले अमृताको जीवन भोगाइका केही पानाहरूलाई केलाउने प्रयत्न गरेका छौँ। आउनुहोस्, आजको भिडियो रिपोर्ट प्रस्तुत गर्नतर्फ लागौँ। बहिनी नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हजुरहरूलाई पनि धेरै धेरै स्वागत यहाँसम्म आउनुभएकोमा।
हजुरको नाम चाहिँ के हो भन्नु त?
मेरो नाम अमृता परियार। बिहे भयो अनि बिहे भइसकेपछि इन्टरकास्ट बिहे भएको, अनि माइतीमै बसिरहेको छु।
ए
उहाँले अब घर त गएको, घर बस्न अब के भयो के भयो, भाग्यको खेल, छोरी मान्छेको सबैको भाग्य एकै हुँदैन भन्छन्, त्यही भएर माइतीमै छु, अब माइतीमै बसिरहेको छु।
अन्तर्जातीय बिहे भन्नुभयो भनेको तपाईँ चाहिँ के को छोरी हुनुहुन्छ अनि उहाँ चाहिँ के को छोरा हुनुहुन्छ?
उहाँ चाहिँ खत्री हुनुहुन्छ, म चाहिँ परियार हो।
ए
मम्मी बुवा हुनुहुन्थेन भने त म पनि हुन्थेन नि। मेरो मम्मी बुवाले गर्दा नै म यहाँसम्म आइरहेको छु, यति धेरै माया पाइरहेको छु। सबैले दिने माया मैले मेरो मम्मी र बुवाबाट पाइरहेको छु। अब मम्मी बुवालाई त सानैदेखि नै मेरो एउटा मात्रै छोरीमा भाइहरू, त्यस पछाडि अब मम्मी बुवाले एकदम सानैदेखि मेरा रहरहरू पुरा गर्नुभयो। अनि त्यस पछाडि मैले जुन लाउन रहर, जुन खाना, अब खाने त घरभित्रको कुरा हो, कहिले पनि देखिँदैन लगाउने। मेरो साथीहरूले कुर्ता सुरुवाल लगाउँदाखेरि मेरो बुवा मम्मीले तिज आउन लाग्यो, जन्माष्टमी आउन लाग्यो भने मेरो छोरीले कुर्ता सुरुवाल कहिल्यै पनि लगाउँदैन भनेर पाइन्ट भेस्ट या लेहेङ्गा लगिदिनु भएको हुन्थ्यो। अहिले चाहिँ लेहेङ्गालाई अरू केही नै भन्छ, पहिले लेहेङ्गा भन्थ्यो। मेरो बाबाले चाहिँ मेरो छोरीले 100-150 को फितावाल चप्पल लाउँदैन भनेर हिल चप्पल लगिदिनुहुन्थ्यो, त्यस्तो गराउनु भएको थियो। अहिले पनि त्यस्तै छ। अहिले पनि बाबाले कुनै ठाउँमा जाँदाखेरि, अब कामको सिलसिलामा बाहिर जानुभएको छ भारतमा, उहाँबाट आउँदाखेरि पनि मेरो छोरीलाई यस्तै कपडा मनपर्छ भनेर लामो लामो लेहेङ्गाहरू ल्याइदिनु भएको हुन्छ, जामाहरू। एकदम धेरै माया गर्नुहुन्छ। मेरो धेरै मम्मी बुवाले पनि धेरै छोराछोरीलाई माया गर्यो भने पनि अलि माथि हुँदो रहेछन् छोराछोरी, खुसीले हो या दुःखले हो। मेरो मम्मी बुवाले माया गर्दै गर्दा म यहाँ आइरहेको छु भने मेरै साथीहरू पनि आफ्नो मम्मी बुवाले यति धेरै माया गर्दा पनि आत्महत्या पनि गर्नुभएको छ दाइ। त्यो रमाइलो पल उहाँले त्यतिखेर नै मारिदिनु भयो, उहाँले रमाउन पनि पाउनु भएन। उहाँ सायद 16-17 वर्षको हुनुहुन्थ्यो होला। हेर्नु न अहिले त यत्रो 20-21 वर्ष म भइसकेँ, उहाँ मभन्दा अलिकति अगाडिको हुनुहुन्थ्यो। उहाँले पनि त अब बिहे नगरे पनि राम्रो काम गर्नुहुन्थ्यो होला, पढ्नुहुन्थ्यो होला, लेख्नुहुन्थ्यो होला। मान्छे बाँचेपछि सबै देख्न पाइन्छ भन्छन्, उहाँले मरेर केही देख्न पाउनु भएन जस्तो लाग्छ।
त्यही भएर हिम्मत चाहिँ गर्नुपर्दो रहेछ होइन?
एकदमै हिम्मत नै ठुलो कुरा दाइ। हिम्मत गर्यो भने जस्तो कुरा पनि पार गर्न सकिँदो रहेछ। यदि हिम्मत नै छैन भने त मर्ने जान ठिक जस्तो लाग्दो रहेछ साथीहरूलाई, मलाई चाहिँ लाग्दैन। हजुर
कहिले भन्नुहुन्छ कसरी स्ट्रङ भएको यस्तो भन्नुहुन्छ तपाईँले?
भन्नुहुन्छ नि मेरो साथीहरूले फोन गरेर, अब मतलब मेरो श्रीमानकै कुरा जोडौँ न, उहाँलाई भन्नुहुन्छ तिम्रो श्रीमानले त यस्तो स्ट्याटस लेख्या हुन्छ, यस्तो क्याप्सनहरू छोड्या हुन्छ, तिमीहरूको बिछोड भयो भन्नुहुन्छ। अब तपाईँहरूले जस्तो बुझ्नुहुन्छ त्यस्तै हो नि भन्छु मैले। कसरी बस्न सकेका छौ, माइतमा छौ कि घरमा छौ? घरमा बस्न त लेखेकै रहेनछ, माइतीमै बसिरहेको छु भन्छु मैले। कसरी बसिरहेको छौ, मम्मी बुवाले केही भन्नुहुन्छ कि नै? हाम्रो त बिहे नै भएको छैन, मम्मी बुवाले यति धेरै भन्नुहुन्छ, बिहे भएर अर्काको घर आएर गएर यो माइतमा पाइला टेक्दा के भन्नुहुन्छ होला भन्नुहुन्छ उहाँहरूले। होइन, जे भन्नुहुन्छ भन्नुहुन्छ नि, आफ्नो आमा बुवाले भनेको जे कुरा पनि सहन सकिन्छ, अर्काको आमा बुवाले भनेको सहन सकिँदैन। मैले उहाँहरूलाई यति सम्झाउँछु। एकजना साथीको पनि मेरोभन्दा अलिकति बिहे भयो, उहाँहरूसँग पनि धेरै कुरा हुन्छ, एकदम उहाँहरूले पनि हाँसी हाँसी बोल्नुहुन्छ, म पनि बोल्छु। एक दुईजना साथी चाहिँ राम्रोसँग जानुभएको छ, राम्रो छ, उहाँहरूले पनि मलाई भन्नुहुन्छ तिमीले कसरी यस्तो गर्यौ, हामीले भनेको होइन यस्तो जातसँग बिहे गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो। फोन गर्दाखेरि उहाँहरूले थाहा पाउनु भएको थियो। मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ,
साथीहरूले पनि भन्नुहुन्थ्यो हामी चाहिँ आफ्नै जातमा बिहे गर्नुपर्छ, हामी परियारको छोरी छेत्रीसँग अथवा बाहुनसँग बिहे गर्नुहुन्न भन्ने कुरा गर्नुभएको थियो।
एकदम सम्झाउनुहुन्थ्यो नि। मलाई त मेरो साथीहरूले पिट्नुहुन्थ्यो भने, हान्नुहुन्थ्यो।
ए
स्कुल जाँदाखेरि धेरै हाँस्यो भने किन हाँसेको अथली जस्तो गरेर भन्नुहुन्थ्यो। एकदम सम्झाउने मेरा प्रिय साथीहरू सल्यानतिर यतातिर त अब भर्खरै आएको, घुलमिल छैन कसैसँग। उहाँहरूलाई चाहिँ मैले एकदम मिस गरिरहेको छु। उहाँ साथीहरूले मलाई सम्झाएको अहिले एकदम घाँटी लागिरहेछ, घाँटीमै अड्डे जस्तो लाग्छ। उहाँहरूले चाहिँ राम्रो गर्नुभएको छ कसैले, कोही चाहिँ मरेर जानुभयो, कोही चाहिँ छोडेर जानुभयो, कोही चाहिँ एक्लै हुनुहुन्छ अरे, बुढाबाट म जस्तै हुनुभएको छ अरे, कोही चाहिँ अब यस्तै हो नि, आफ्नो आफ्नो सबै साथीको भाग्य एकै हुन्छ भन्ने कहाँ हुन्छ।
तपाईँको जीवनले नि सानो उमेरमा नथपाइकन बाल्यकालमा बिहे गर्नु चाहिँ हुने रहेनछ भन्ने पनि एउटा गतिलो पाठ जस्तै लाग्यो हो।
एकदमै हो नि, सानै उमेरमा कच्चा उमेरको प्रेम सच्चा कहिल्यै पनि नहुँदो रहेछ दाइ। हजुर, त्यो कच्चा उमेरमा गरेको प्रेम सच्चा हुन्थ्यो भने त अहिले सबै किन बिछोडिनु पर्थ्यो, किन अहिले कोही कतै कोही कतै रुन पर्थ्यो? सच्चा हुन्थ्यो भने त पक्का उमेरको प्रेम नै पक्का, कच्चा उमेरको प्रेम त सच्चा कति पनि हुँदो रहेनछ, ताकि मलाई भएको छैन। अब अहिले नै बिहे गरेको भए पर्खेर केही वर्ष मम्मी बुवाको पनि हरेक सपना थियो होला, मेरो मम्मी बुवाले मेरो छोरीलाई यस्तो बनाउँछु, यस्तोसँग बिहे गरिदिन्छु, घरमै आएर घरबाटै खुट्टा धोएर पानी खुवाएर पठाउँछु भन्ने सोच्नु भएको थियो। हेर्नु न मैले त्यो सपना कति छिटो मारिदिएँ दाइ। एकदमै गाह्रो। त्यो प्रेम त प्रेम नै नहोस् दाइ, म भन्छु यदि छोरी मान्छेले प्रेम गर्न चाह्यो भने आफूले चाहेको होइन, आफूले चाहने व्यक्तिसँग एकदम प्रेम गर्नु, आफूले चाहनेसँग चाहिँ कहिल्यै ननजिकिनु। म एकदम अब उहाँले चाहनुभयो, अब त्यो त उमेरै सच्चा थिएन, कसरी पक्का हुनसक्छ, कच्चा थियो। उहाँ पनि सानै, म पनि सानै। मेरो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बिहे गरेकोलाई नगरेकोलाई हतार नगर्नु बिहे गर्न, दुःख पाइन्छ। एकदम राम्रो मान्छे रोज्नु भएको छ भने, आमा बुवाले नै दिनुभएको छ भने जानु राम्रो होला। अब आमा बुवाले दिएपछि पनि तिमीहरूले गरेको त हो नि, तिमीहरूले नै सम्हालिदेऊ भन्नुहुन्छ। अहिले अब कुनै कुरामा केही कुरा आउँदाखेरि मेरो मम्मी बाबाले पहिले पहिले के भन्नुहुन्थ्यो भने तैँले पारेको काँटा त आफैले फुका भन्नुहुन्थ्यो। अब एकदम दाइ खुर्सानी खाएको भन्दा पनि अझै पिरो त्यति हुन्थ्यो।
पिरो हुन्थ्यो होला नि मन।
अहिले चाहिँ सही राखेको छु मैले, एकदम ठिक भन्नुभएको छ मेरो आमा बुवाले। आमा बुवाले भनेको ठाउँमा जान्थेँ भने, आमा बुवाले भनेको मान्थेँ भने अहिले मैले मेरो आमा बुवालाई तिमीहरूले गर्दा यस्तो भएको हो भनेको बेला एकदम हो, हामीले गर्दा हो, म पर्ने ठाउँमा मेरो आमा बुवा पर्नुहुन्थ्यो जस्तो लाग्छ।
हजार चोट खाए अनि गजलकार भए म भनेर एक कविले लेखेका छन् कि हो।
एकदमै हो नि,
तपाईँले त्यस्तै कुरा गर्नुभयो क्या, चोटले मान्छेलाई बाँच्न सिकाउँछ,
सिकाउँछ नि
ठेस लाग्नुपर्छ जिन्दगीमा।
एकदम। ठेसै नलागे त कसरी दुख्छ र दाइ? हिँड्दाखेरि खुट्टामा ठेस लाग्यो भने पो दुखेको महसुस हुन्छ, ठेस नै लागेन भने कसरी दुखेको महसुस हुन्छ? ठेस लाग्नुपर्छ जिन्दगीमा।
अब यो जातीयताको विभेद त छैन भन्छन् समाजमा, तपाईँको दृष्टिले देखेको कुरा चाहिँ अझै छ, यस्तो विभेद गर्छन् मान्छेहरू?
गर्छन् नि दाइ एकदमै। छैन भन्नेको होइन, उहाँहरूले छ भनेर जनाएको हो जस्तो लाग्छ। छैन जातीय विभेद त हराइसक्यो हराइसक्यो भन्नुहुन्छ नि, हराएको होइन। उहाँहरूले चाहिँ भन्दाखेरि हामीले बुझ्न नसकेको रहेछ, उहाँहरूले चाहिँ हराएको छैन अझै छ भन्नुभएको जस्तो लाग्छ। हजुर, हराएको छैन जातीय विभेद चाहिँ
कहिलेकाहीँ तपाईँलाई लाग्छ म चाहिँ यो विभेद सहनुभन्दा म यो नभएर अरू केही भइदिएको भए मलाई पनि सहज सरल रूपमा बाँच्ने अथवा सरल हुन्थ्यो होला भन्ने कहिले मनमा?
कहिल्यै पनि लागेन। मलाई त दमाईको छोरी हुनुमा एकदम गर्व छ दाइ, किनभने अब यस्तो हो नि त, अब उनीहरूलाई चाहिँ ठुलो जातकोलाई चाहिँ त्यही राम्रो लाग्छ होला, म सानो जातकोलाई यही सानो जात राम्रो लाग्छ। किनभने त्यो ठुलो जातले पनि त त्यही दमाईले सिलाएको कपडा लगाउनुहुन्छ नि, उहाँहरूले आफै सिलाएर, अब अहिले चाहिँ सिलसिलाइ सिक्नुहुन्छ, उहाँहरूले पनि सिलाएर लाउनुहुन्छ होला। पहिले त यो कला दमाईबाट सिकेको हो नि त। मलाई चाहिँ दमाईमा एकदम गर्व लाग्छ, म परियार हुनुमा एकदम गर्व लाग्छ। मलाई त यही जात ठिक छ, मलाई एकदम राम्रो जात बनाएर पठाउनु भयो जस्तो लाग्छ। अहिले अब कपडा सिलाउन अहिले हरेकले पैसा तिरेर सिक्नुहुन्छ, मैले मेरै बाबासँग सिकिसकेको छु। योमा पनि यस्तो लाग्छ। मेरो बाबाले जुन कपडा सिलाउनुहुन्छ त्यो कपडा मैले सबै सिलाउँछु। योमा चाहिँ एकदम अहिले त्यो मेरो बाबा त्यो ठाउँमा नभइदिएको भएपछि पैसा तिरेर अन्त गएर सिक्न पर्थ्यो नि त। मेरो बाबाले मलाई फ्रीमा घरै सिकाउनु भयो, एकदम गर्व लाग्छ यो जातमा मलाई। अब ठुलो जातको रगत कस्तो आउँछ, सानो जातको कस्तो आउँछ, त्यो तेरो यस्तो मेरो यस्तो भन्ने कुरै हुँदैन दाइ। अहिले ठुलो जातको छेत्री यहाँ बसोस्, म दमाई यहाँ बसौँ न, हात काट्यो भने एउटै खुन आउँछ, फरक फरक कसैको हातबाट पनि बग्दैन। यो जातमा एकदम गर्व छ। अब छेत्रीले के गर्नु भएको छ उहाँलाई थाहा होला, बाहुनले के गर्नु भएको छ उहाँलाई थाहा होला। मलाई चाहिँ परियार हुनुमा एकदम गर्व छ, एकदमै हो नि।
होइन,
मान्छेहरूले भन्नुहुन्छ त कामी म दमाई भन्नुहुन्छ। अहिले त्यो बाहुनको घरमा पनि त त्यही कामीले बनाएको भाँडाहरूमा खाना पकाएर खानुहुन्छ, त्यसैले बनाएको आँसीहरूले मासु काटेर खानुहुन्छ, त्यही दमाईले सिलाएको कपडा लाएर घरभित्रै घुलमिल हुनुहुन्छ भने किन कामी दमाई भन्ने?
पिटेका भाँडाहरू। तपाईँ यति धेरै बुझ्ने कसरी हुनुभयो? अब म अन्तिम प्रश्न है यो।
यति धेरै बुझ्नुमा चाहिँ अब इन्टरकास्ट बिहेले बुझायो मलाई एकदम धेरै। पहिलेदेखि पनि यस्तो म जातको त विभेद कहिले पनि गर्दैन थिएँ। अब उहाँ भयो, उहाँको घरमा हुँदाखेरि भन्ने के अब वचन त लगाइहाल्नुहुन्छ नि, अब उहाँ त छेत्री हुनुहुन्छ, म दमाईको छोरी। उहाँले भन्नुहुन्थ्यो, कपडा सिलाएर ल्याउनुहुन्थ्यो कि उहाँले। अब स्कुल खुल्थ्यो भाइ बहिनीको, स्कुल खुल्दाखेरि म उसको भाइ बहिनीलाई एकदम धेरै माया गर्थेँ, मेरो छोरालाई जत्तिकै माया गर्छु त्यत्तिकै माया गर्थेँ। कहिले कसो उहाँको कपडाहरू मिलेन भने उहाँले गाली गर्नुहुन्थ्यो क्या, कस्तो कपडा सिलाइदिएछ यो दमाईले भन्नुहुन्थ्यो। एकचोटि आँसी ल्याएर आउनुभयो घरमा, आँसी ल्याएर आइसकेपछि यो के खालको हो कस्तो खालको हो भन्ने के कुरा गर्ने भन्दाखेरि मलाई झ्याम्म रिस उठ्थ्यो। अब आफूभन्दा अगाडिको मान्छे हुनुहुन्छ नि त उहाँ, मैले मुख छोड्न मिल्दैन। त्यही भएर आमा हजुरले नै सिलाउन सिक्नु न त, मैले सिकाइहाल्छु नि, म परिवारकै छोरी घरभित्र छु, म सिकाइहाल्छु, तपाईँले आफै सिलाएर आङमा मिलेको कपडा लगाउनु होला नि छोराछोरीलाई भन्थेँ। गाली गर्दाखेरि एकदम मन दुख्थ्यो मेरो। हजुरले पनि त अहिले त्यही दमाईले सिलाएको कपडा लाउनु भएको छ नि, तपाईँले सिलाएको लाथे। यो चाहिँ हाम्रो यो कुराले टरमै मिल्दैन थियो कि घरमा।
Thank you, धेरै धेरै धन्यवाद। तपाईँका कलाका कुरा मात्रै होइन, तपाईँको जीवनको कला, जिउने कला पनि अत्यन्तै सुन्दर लाग्यो होइन। यो तपाईँले भोगेको नितान्त भोगाइसँग रिलेटेड थियो। यो कुराले अरूलाई हामीले आक्षेप लाउन खोजेको होइन, यो नेपाली समाजमा भइरहेका गतिविधिहरू मात्र बाहिर आएका हुन्।
हस् त नमस्ते।
हस्, नमस्कार।